2048 सालमै तीनकुनेको यो खाली जग्गामा पार्क बन्ने कुरा चुनावी एजेन्डा बनेको थियो। 3 दशक बितिसक्दा योजना कार्यान्वयन हुने कुनै काटछाट देखिएको छैन। 2059 सालमा सरकारले औपचारिक रूपमा तीनकुनेमा हरियाली पार्क बनाउने योजना ल्याएको थियो, तर वर्षौं बजेट छुट्याए पनि तीनकुनेमा पार्क बन्न सकेको छैन।
होइन, यो जुन तपाईँलाई वर्षैपछि चाहिँ बजेट छुट्याएर सरकारले चाहिँ अब यो खुला अब के अरे बस पार्क बनाउने भनेको थियो होइन, त्यो बनाउनु पर्ने वर्षैपछि बजेट छुट्याएर राखेर चाहिँ नबनाइकन यस्तो खुला चौडी दिँदाखेरि देख्दाखेरि हामीलाई पनि एउटा अचम्म लागिरहेको छ होइन। अब उहाँले चाहिँ किन अब कि सरकारहरूले बजेट छुट्याउनु भन्नु छुट्याइसकेपछि तपाईँलाई चाहिँ यो बनाएर गराएर देखाउनु पर्ने होइन, त्यो हामीलाई चाहिँ यो बनाउनु पर्छ भन्ने जस्तो लागिरहेको छ।
काठमाडौँ महानगरपालिकाका अनुसार तीनकुनेमा हाल 46 रोपनी जग्गा छ। त्यसमध्ये 21 रोपनी जग्गाको मुआब्जा वितरण भइसकेको छ। सरकारले मुआब्जाका लागि 15 करोड रुपैयाँ छुट्याएकोमा प्रति आना 3 लाखका दरले 21 रोपनी 11 आना 2 पैसा 1.9 दाम जग्गाको 10 करोड 80 लाख रुपैयाँ वितरण गरिसकेको छ। बाँकी 25 रोपनी जग्गाको मुआब्जा जग्गाधनीले लिन मानेको छैन।
होइन, बन्छ, बन्नुपर्छ, किनभने त्यहाँ चाहिँ करिब करिब 40%ले मुआब्जा लिइसकेको अवस्था छ, 60%ले मुआब्जा लिन बाँकी छ होइन टोटल जग्गामध्ये। अब किन भन्दा त्यहाँ चाहिँ यो मुआब्जा कम भयो, हामीलाई चित्त बुझ्ने गरी मुआब्जा दिनु पर्यो भन्ने केही त्यहाँ जग्गा धनी मोहीहरूको जुन चाहिँ माग छ, त्यो माग त अब नेपाल सरकारले पुरा गरिदिनुपर्छ होइन।
स्थानीयले तीनकुने पार्क बन्ने स्थलमा आफ्नो हक दाबी गर्दै आएका छन्। मुआब्जा दिएर पनि सरकारले यहाँ पार्क बनाउने योजना नबनेको होइन। सरकारले मुआब्जा दिनुको साटो पार्क निर्माणलाई अलपत्र पार्ने चाहेपछि अहिलेसम्म काम अघि बढेको छैन। काठमाडौँ महानगरपालिकाकै योजनामा समेत परे पनि मुआब्जा नदिँदासम्म यहाँ पार्क बन्ने अवस्था छैन।
त्यो हामी चाहिँ के भन्दा त्यहाँ मुआब्जा वितरण हुन्छ र चाहिँ त्यसपछि महानगरपालिकाले त्यो ठाउँलाई हामी बुद्ध पार्क बनाउन पाउँछ भन्ने आशमा महानगर बसेको छ। महानगर चाहिँ त्यो चाहिँ किनभने त्यो त्यहाँ चाहिँ मुआब्जाको विवाद समाधान भइसकेपछि त्यो चाहिँ त्यहाँ चाहिँ पार्क चाहिँ बन्छ। हो, मुआब्जाकै विवादले अहिलेसम्म रोकेर बसेको अवस्था चाहिँ छ।
मुआब्जा विवादकै कारण तीनकुने पार्कका लागि वर्षौं छुट्याइने करोडौं रकम फ्रिज हुने गरेको छ। काठमाडौँ उपत्यकामा खुल्ला स्थान र पार्कको आवश्यकता बढ्दै गएको बताइन्छ। त्यसैले असन्तुष्ट स्थानीयसँग वार्ता गरी मुआब्जा विवाद समाधान गरेर पार्क निर्माणको काम अघि बढाउनु उपयुक्त हुने देखिन्छ। यो तीनकुने पार्क हो। वर्षौंदेखि सरकारले यो पार्क बनाउँछु भने पनि अझैसम्म सुरु हुन सकेको छैन। यसमा सरकारको ध्यान जान जरुरी देखिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।